Audio Jungle.
Nepal पत्रकार महासंघले सगरमाथा आरोहणमा जान लाग्नुभएकी पत्रकार महिला डोमा शेर्पालाई विदाई गरेको छ। महासंघमा सोमबार आयोजित कार्यक्रममा महासंघका पदाधिकारीले शेर्पालाई विदाई गरेका हुन्। कार्यक्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले सफलताको शुभकामना दिँदै पत्रकार महिला सगरमाथा आरोहणमा सफल भए महासंघको गरिमा अझ बढ्ने बताउनुभयो। उहाँले महिला पत्रकारको सगरमाथा आरोहणले समाज रूपान्तरणमा सहयोग पुग्ने धारणा पनि राख्नुभयो। पत्रकार शेर्पाले महिला सशक्तिकरणका लागि आफू सगरमाथा आरोहणमा जान लागेको जानकारी दिनुभयो। उहाँले हिमाली क्षेत्रका सही सूचनालाई बाहिर ल्याउन आरोहणले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
विश्वको सर्वोच्च शिखर सगरमाथामा चुचुरोमा पुग्दै हुनुहुन्छ। हामी सबैको लागि गर्वको कुरो हो। म यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु र तपाईँको पूर्ण रूपमा सफलताको कामना गर्न चाहन्छु, किनभने तपाईँको सफलताभित्र सिङ्गो नेपालका सबै पत्रकारहरूको, पत्रकार महासङ्घको पनि सफलता छ। किनभने तपाईँले झन्डा हाम्रो लोगो सहितको ब्यानर लगाएर जाँदै हुनुहुन्छ, जुन अहिले भर्खरै यहाँलाई हामी हस्तान्तरण गऱ्यौँ। तपाईँमाथि ठुलो जिम्मेवारी पनि अझ थपिएको छ। पत्रकार महासङ्घको प्रतिनिधिको रूपमा तपाईँ जाँदै हुनुहुन्छ सगरमाथामा र त्यहाँ पहिलो महिला पत्रकार, अहिलेसम्म महिला पत्रकार त्यहाँ पुग्नु भएको छैन, पहिलो महिला पत्रकारको रूपमा त्यहाँ पाइला टेक्दै गर्दा तपाईँले पत्रकार महासङ्घको झन्डा पनि त्यहाँ चाहिँ फहराउनु हुनेछ। त्यसैले यो हामी सबैको लागि पनि गर्वको विषय हो।
भोलि यात्रा तय गर्छु सगरमाथाको, किनकि हामी एउटा सम्पूर्ण पत्रकारहरूको एउटा छाता सङ्घ, एउटा मदर अर्गनाइजेसन यो पत्रकार महासङ्घ भएकोले गर्दाखेरि मैले झन्डा लिएर जाँदैछु। विशेष गरी चाहिँ म अहिले पहिलो महिला शेर्पा पत्रकारको रूपमा जान लागेकी हुँ, किनभने हिमाली भेगको आवाजहरू चाहिँ मिडियामा धेरै आइरहेको हुँदैन। म एउटा हिमाली भेगबाट, त्यो पनि सोलुखुम्बु जिल्लाको दुर्गम भेगमा भएकोले गर्दाखेरि त्यहाँ हामी पुग्नका लागि एउटा भौगोलिक विकटताले गर्दाखेरि हामी त्यहाँ पुग्न सक्दैनौँ र जति पनि अहिले मिडियाहरूमा हिमाली भेगको समाचारहरू पब्लिस भइरहेको हुन्छ त्यो भनेको एउटा अथेन्टिक भइरहेको हुँदैन, सत्य तथ्य बाहिर आइरहेको हुँदैन, एउटा माथिबाट इन्फर्मेसनहरू दिइरहेको हुन्छ, रेको आधारमा दिइरहेको हुन्छ। तर हामी रियल विषयमा माथि गएर देख्दाखेरि के रहेको छ त, त्यहाँ समस्या के छ त, त्यो समस्यालाई हामीले कसरी बाहिर ल्याउने र हिमाली भेगका समाचारहरू बाहिर ल्याएर त्यहाँको मान्छेहरूलाई कसरी अवेर गराउने र त्यहाँ भएको समस्याहरूलाई हामीले समाधान कसरी गर्न सकिन्छ त भन्ने हामी एउटा एज ए मिडिया पर्सन भएर हामीले एउटा सत्य तथ्य समाचारहरू बाहिर ल्याउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले माथि हिमाली भेगको आवाज विहीनहरूको आवाज बन्नका लागि र त्यसै गरी महिला सशक्तिकरणको लागि चाहिँ अहिले म सगरमाथा आरोहणको लागि जाँदैछु।
सगरमाथा आरोहणका क्रममा पत्रकार शेर्पा चैत्र 27 गते सोलुखुम्बु जिल्लाको लुक्ला जाने कार्यक्रम छ। यसैबीच थोकर फिल्म्स प्रालीले सगरमाथा आरोहण गर्न लागेकी शर्मिला स्याङतान तामाङलाई 15 लाख रकम सहयोग प्रदान गरेको छ। रफत सञ्चार क्लब भक्तपुरमा आयोजित एक कार्यक्रमका बीच फिल्म्स प्रालीका प्रोप्राइटर बिकु थोकर र रजतपटका निर्देशक प्रकाश सुवेदीले संयुक्त रूपमा तामाङलाई 15,05,153 रुपियाँ प्रदान गर्नुभएको हो। प्रालीले सगरमाथा आरोहणका लागि आवश्यक पर्ने रकम सङ्कलन जुटाउनका लागि 3 महिने अभियानै सञ्चालन गरेको प्रोप्राइटर थोकरले बताउनुभयो। तामाङ सोमबार सगरमाथा आरोहणका लागि प्रस्थान गर्नुभएको छ।
ब्यानरको तर्फबाट एउटा रकम शब्दमन्त्र अर्पण गर्दै हुनुहुन्छ। आज 4848 किलोमिटर उहाँले जो हिमालको चुचोमा तपाईँ उहाँ शर्मिला स्याङतान तामाङ जो चढ्दै हुनुहुन्छ, उहाँको यात्राको लागि हाम्रो रफत सञ्चार क्लबका सञ्चालक सभापति सभाध्यक्ष हुनुहुन्छ र फोकस फिल्म प्रणालीको म हार्दिक बिदा अनुरोध गर्न चाहन्छु। उहाँको अनुमति बिना म यस कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेको हुँदा कलाकार आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ प्रकाश सुवेदीज्यूलाई आजको यस प्रमुख अतिथिको आसन ग्रहण हजुरलाई विस्तार दिनुको निमित्तमा विनम्र अनुरोध गर्न चाहन्छु। विस्तृत रूपमा व्याख्या अथवा विस्तृत कार्यक्रमको बारेमा प्रश्न दिनको निमित्त म हार्दिक।
Audio Jungle.